देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2083 साउनको 28 गते बृहस्पतिबार, अहिले बिहानको 9:30 गइरहेको छ। यो आवाज हामी एउटा त्यस्तो विज्ञानलाई देख्न जाँदै गर्दा कि ती देवी र देवताहरूलाई हामी स्मरण गरिरहेका छौँ कि जुन देवी र देवताहरूले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न एउटा वैदिक विज्ञानको त्यो बाटोमा आवश्यक पर्ने विद्या मन्त्रहरू दिने वचनहरूलाई स्मरण गर्दै हामी ती अग्नि देवतालाई आह्वान र स्तुति गरिरहेका छौँ। हामी ती वेद मातालाई स्तुति र आह्वान गरिरहेका छौँ र हामी ती ब्राह्मणहरूलाई पनि स्तुति र आह्वानहरू गरिरहेका छौँ, जसको सहकार्यबाट हामीले हाम्रो ऋषि परम्परा, हाम्रा पूर्वजहरूको परम्परा साथ हामी वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ। आजको राष्ट्रिय परिस्थिति र आवश्यकता भनेको हामीले मानिसलाई बटुल्नेतर्फ जाने होइन, हामीले अग्नि देवतालाई स्तुति र आह्वान गरेर आह्वानीय अग्निको सिद्धिलाई प्राप्ति गर्नुतर्फ लाग्नुपर्छ। हामीले धरतीलाई स्तुति र आह्वान गरेर ती आह्वानीय धरतीको सिद्धि र शक्तिलाई प्राप्ति गर्नुपर्ने हुन्छ, किनकि हामीलाई हाम्रा पूर्वज ऋषिहरूले आज पनि ती शास्त्रहरू दिएका थिए। आज पनि हामीलाई ती देवी र देवताहरूको दर्शन मिलिरहेको छ। ती देवीहरू हुन्, ती देवताहरू हुन्, ती धरती माता र अग्नि देवता, ती जल र ती वायु, ती चन्द्र सूर्य अनि आकाश र प्राण। तपाईँ आश्चर्य नपर्नुहोस्, किनकि मलाई यो विज्ञानलाई देख्नका निमित्त जुन अग्निलाई साक्षी राखेर तीर्थलाई सम्मान दिन जुन देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू मिले, त्यहाँबाट मलाई मेरो नेपाली हिन्दू धर्म समाजको विषयमा पनि अनुभव भयो र जन्मले ब्राह्मणहरूको विषयमा पनि अनुभव भयो, किनकि म एउटा जन्मले आत्रेय उपाध्याय ब्राह्मण नस्लको साधु हुँ। अर्कोतर्फ एउटा परमहंस भिक्षु तीर्थ जीवनको बाटो रोजेका नाताले म यो राष्ट्रको हितका लागि र हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि त्यो विज्ञान देख्न जाँदैछु, जुन विज्ञान आत्रेय ऋषिहरूले धर्म र सत्यको रक्षाका लागि देखेका थिए। म मेरा आत्रेय ऋषि दुर्वासा, ती योगेश्वर दत्तात्रेय महाराज, ती सिद्ध माता अनुसुईया र अत्रि महाराजजीका चरणमा हार्दिक नमन गर्दै म जुन विज्ञानलाई देख्न जाँदैछु त्यो विज्ञान अग्नि सिद्धिसँग सम्बन्ध राख्दछ र त्यो विज्ञान अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा हामी अग्निलाई आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्त गरेर हामी यो गोर्खा राज्य नेपाललाई एउटा सुशासन दिने भीष्म प्रतिज्ञा र सङ्कल्प लिएका छौँ।
र हामीले हाम्रा जन्मले ब्राह्मणहरूलाई शोधन गर्दै हामीले हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान गर्ने भीष्म प्रतिज्ञा र सङ्कल्प लिएका छौँ। जब हाम्रो यो भीष्म प्रतिज्ञा र सङ्कल्प अग्निदेवता, धरती माता, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश र ती पूजा दिइएका तीर्थहरूले सुनेर उनीहरू गदगद भए र एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको केही दुस्साहसी चिन्तन र विचार भएको साधु रहेछ भनेर उनीहरूले सूत्रबद्ध नाममा आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ नामले सम्बोधन गर्दै वैदिक विज्ञानलाई देख्नका निमित्त, वैदिक विज्ञानको अनुसन्धान र खोज गर्नका निमित्त स्वयं अग्निदेवताले अब विद्या र मन्त्रका ती पाठहरू सिकाउनुहुनेछ, जुन तपाईहरूलाई मेरो धारावाहिक काव्य यात्राहरूमा र ती लेखहरूमा आजको दिनदेखि अब हाम्रो संवाद अग्नि देवतासँग चल्नेछ। हिजोसम्म 1042औं पेजसम्म माता श्रीसँग हाम्रो संवाद चलेको थियो। अबका संवाद अग्नि देवतासँग चल्नेछ र हामी यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो र वैदिक सनातन धर्मको मूल थलो हो भन्ने परिचय दिलाउनका निमित्त हामीले जनसमूह जनसङ्ग्रह गर्नेतर्फ जाने छैनौँ। हामीसँग वैदिक शास्त्र छन्। आज पनि आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने, जो भीष्म प्रतिज्ञा र सङ्कल्प गर्ने सामर्थ्य राख्ने आज पनि छन्। सायद मैले तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयको सङ्कल्प बुद्धि प्रेरणा नपाएको भए म आज वैदिक विज्ञानलाई देख्नका निमित्त ती अग्नि देवतालाई, ती धरती मातालाई, ती तीर्थहरूलाई प्रसन्न राख्न सक्ने थिइनँ। र मैले जुन जीवनमा अनुभव गरेँ कि वास्तवमा हाम्रो नेपाली हिन्दू धर्म समाज शोधन गर्न योग्य रहेछ र जन्मले ब्राह्मणहरू नै शोधन गर्नुपर्छ, हामीले अन्यहरूलाई कतै पनि छुनु आवश्यक छैन। हामीले हाम्रो नेपाली हिन्दूहरूलाई शोधन गऱ्यौँ भने र हाम्रा ती जन्मले ब्राह्मणहरूलाई शोधन गऱ्यौँ भने यो राष्ट्र सुरक्षित हुन्छ, सुशासन प्राप्त गर्छ र यहाँको व्यतिथिको बहुदलीय राज्य शासनको पनि अन्त्य हुन्छ र हाम्रो वैदिक सनातन धर्मको जुन प्रकारको सङ्कट छ त्यो पनि अन्त्य हुनेछ। यी आवाजहरू मलाई अग्नि देवताले प्रेरणा दिएर बोलिरहेको छु। यी आवाजहरू मलाई धरती माताले प्रेरणा दिएर बोलिरहेको छु र मलाई सुनिश्चित थाहा छ कि अब यो राष्ट्र हामीले अग्नि देवतालाई आह्वानीय र स्तुति विज्ञानद्वारा, त्यो वैदिक विज्ञानको बाटोबाट जुन दिन प्राप्त गर्नेछौँ त्यो दिन सडकमा कुनै पनि परिवहनहरू चल्न सक्ने छैनन् र हाम्रा जनचाप भएका सहरहरू ती हाम्रा वैदिक विज्ञानका अग्नि सिद्धिहरूद्वारा अनायास भस्म हुन थाल्नेछन्। त्यति बेला जसरी हाम्रो मौसम विज्ञानको पूर्वानुमान जुन बुलेटिनहरू आउने गर्दछन्, त्यसै प्रकार मैले मेरा इष्ट देवी र देवताहरूले जुन प्रकारले प्रेरणा दिएका छन् कि भोलि हुने घटनाहरूलाई सावधान हुनका निमित्त यी विचारहरू व्यक्त गरिरहेको छु। होइन भने हामी अन्धविश्वासको त्यो धर्मको बाटोमा जानु आवश्यक छैन, किनकि मैले विगतका 60 वर्षहरूलाई देखिसकेको छु र यही भदौ 7 गते आइतबार एकादशीको दिन अब म 61औं वर्षतर्फ जान लाग्दै गर्दा मलाई मेरा इष्ट देवी र देवताहरूले अब यसरी बुद्धि र प्रेरणाहरू दिइरहेका छन् कि जबसम्म हामीले वैदिक विज्ञानलाई ती अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा प्राप्त हुने ती दैवी प्रकोप र दैवी सिद्धिहरूलाई अब यो राष्ट्रको हितका लागि हामीले सदुपयोग गर्नुपर्छ र हामीले हाम्रो नेपाली हिन्दू धर्म समाज र त्यहाँ रहने जन्मले ब्राह्मणहरूलाई शोधन गर्न सदुपयोग गर्नुपर्ने हुन्छ। उनीहरूले मलाई यो उपदेश र वचन दिएनन् कि उनीहरूले अन्य धर्महरूले जो विश्व बजारका धर्मका ठेकदारहरू र ती धर्म परिवर्तन गर्ने बाटोहरूतिर आइरहनेहरूलाई उनीहरूले विरोध गर्न पनि लगाएनन्। उनीहरूले सिधै यही शब्द प्रयोग गरिदिए कि अग्निको सिद्धि भयो र ती अग्निका सिद्धिहरूलाई प्रयोग गरियो भने जलैवृष्टि थलैवृष्टि, जब सहरहरू अग्निद्वारा भस्म हुन थाल्छन् त्यो प्रकृतिको प्रकोपद्वारा भस्म हुनेछन्, त्यो अनायास प्रकृतिले आफै काम गर्नेछ। अनि त्यति बेला हाम्रा सडकहरू बन्द भयो भने हामीलाई यो अन्य जो धर्म परिवर्तन गर्नेहरूलाई केही गर्नु आवश्यक परेन, किनभने यहाँ हामीले न हिन्दूहरूलाई नष्ट गर्न खोज्दैछौँ, न हामीले अन्यहरूलाई नष्ट गर्न खोज्दैछौँ। यहाँ हामीले हाम्रो विज्ञानले त हाम्रा ऋषिहरू, ती हाम्रा वैदिक शास्त्रहरू, ती मन्त्र र विद्याहरूद्वारा हामी वैदिक विज्ञानलाई देख्न जाँदा ती अग्निदेवता, ती वेदमाता र ती ब्राह्मणहरूको कतिसम्म शक्ति र सामर्थ्य हुन्छ भन्ने विषय हामीले परिचय मात्र दिलाउनु परिरहेको छ। हामीलाई कथा गर्नु आवश्यक छैन। हामीले हाम्रा पूर्वज ऋषिहरूका ती रामायण, महाभारत अथवा ती भागवतका चरित्र कथाहरू गरेर पैसा जम्मा गरी गरी हामीलाई ती महलहरू बनाउन आवश्यक रहेनछ। यो पनि आवश्यक रहेनछ कि हामीले आफ्ना सङ्कल्पहरूद्वारा ती देव कार्य देवालयहरू र त्यहाँ प्रतिमूर्ति देवी र देवताहरू मैले आफै स्वयं अनुभव गरेको छु कि ती देवी र देवताहरू जड देखेँ मैले। उनको जडतालाई देखेर मलाई घृणा लाग्यो, अनि मलाई हाम्रो नेपाली हिन्दू धर्म समाजलाई देखेर घृणा लाग्यो र मलाई ती जन्मले ब्राह्मणहरूलाई देखेर घृणा लाग्यो। किनकि मलाई मेरा इष्ट माताहरूले एउटा वैदिक विज्ञानको बाटोतर्फ जानका निमित्त प्रेरणा दिएका थिए र उनीहरूले मलाई एउटा एक्लो मागन्ते जीवनको बाटो रोजाइदिएका थिए र उनीहरूले मलाई एउटा तीर्थहरूमा भिखारीको भिक्षु तीर्थ जीवनहरू बिताउन सहारा दिएका थिए। मैले ती विगतका सबै जीवनहरूलाई देखेको छु र मैले मेरो विगतका 60 वर्षहरूलाई देखिसकेको हुनाले म यी आवाजहरू जनचेतना र जनशिक्षाका ऐतिहासिक विशेष सामग्रीहरू बनाइन भनेर व्यक्त गर्दैछु। कति कति बेला मलाई आश्चर्य लाग्छ कि म मेरा इष्ट देवी र देवताहरूसँग पनि कैयौँ पटक झगडा गरिरहेको हुन्छु। एकान्तमा एक्लै बसेर उनीहरूलाई म मेरा गुनासाहरू व्यक्त गरिरहेको हुन्छु, मेरा चित्त दुखाइहरूलाई धरधरी रोएर व्यक्त गरिरहेको हुन्छु र ती आवाजहरूलाई अग्नि देवताले सुनिरहेका हुन्छन्, ती आवाजहरूलाई धरती माताले सुन्नुभएको हुन्छ, ती आवाजहरूलाई मेरा ती पूजा योग्य चक्रतीर्थ कालीगण्डकी र ती श्री बुढी गण्डकी र त्रिशुलीको नदीसँग यो मेरो एउटा अध्यात्म विज्ञानको कर्मभूमि क्षेत्र बनेको छ। यसको तात्पर्य हो कि मेरो गण्डकी प्रदेश मुक्ति क्षेत्रलाई मैले एउटा त्यस्तो विज्ञानको कसौटीमा आज पनि त्यो माटोमा त्यस्ता व्यक्तित्वहरू मिल्न सक्छन् भन्ने परिचय गराउनु मेरो कर्तव्य हो र मैले मेरा आत्रेय ऋषिहरूलाई सम्मान दिनु मेरो यो भौतिक शरीर प्रादुर्भाव भएको एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लको कर्तव्य हो। र अर्को मैले जुन परमहंस भिक्षु तीर्थ जीवन रोजेको छु, त्यसै कारणले त मैले मेरा पूर्वज आचार्य शङ्करलाई स्मरण गर्दै हामीले सिद्धहरूको बाटो रोज्नुपर्छ, अनि मात्र हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्छौँ। हामीले ती कथाका बाटाहरू रोज्यौँ र ती महल र भवनहरू बनायौँ, आश्रमहरू बनायौँ र हामीले आफूलाई पनि झुक्क्यायौँ र हामीले हाम्रो धर्म संस्कृति र हाम्रो समस्त विषयहरूलाई पनि छक्क्याइदियौँ। छक्क्याउँदा छक्क्याउँदै यहाँ पुग्यौँ कि एउटा गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि पनि थियो र वैदिक सनातन धर्मको मूल थलो पनि थियो र त्यसले आफ्नो अस्तित्वलाई गुमाएर धर्म निरपेक्ष राष्ट्रको रूपमा एउटा बहुदलीय राज्य शासनको चङ्गुलमा पुगियो। तपाईँलाई यी आवाजहरू सुनेर आश्चर्य नमान्नुहोला, किनकि अब हामी भीष्म प्रतिज्ञा र सङ्कल्प गरिसकेका छौँ कि हामीले गोर्खा राज्य नेपालको हितका लागि सर्वप्रथम नेपाली हिन्दूहरूलाई नै शोधन गर्नुपर्छ र ती जन्मले ब्राह्मणहरूलाई नै शोधन गर्नुपर्छ। जब हामी हिन्दू र ब्राह्मणहरूलाई शोधन गर्नका निमित्त हाम्रा वैदिक विज्ञानका ती मन्त्र र विद्याहरूलाई प्रयोग गर्ने सामर्थ्य पाउँछौँ, त्यति बेला अन्य के हुन्छन् त्यो त वनमा आगो लागेको बेलामा कहिलेकाहीँ देख्ने गर्नुपर्दछ। अनि ती आणविक परमाणु हतियारहरू फुटेका ती नहर सहरहरूमा त्यहाँ देख्नुपर्ने हुन्छ। त्यहाँ कोही कोही पनि बच्दैनन्, त्यहाँ सबै नष्ट भएका हुन्छन्। ठिक त्यसै प्रकारले जब अग्नि आक्रोशित हुन्छन्, जब धरती आक्रोशित हुन्छन्, जब जल वायु आक्रोशित हुन्छन्, जब चन्द्र सूर्य आक्रोशित हुन्छन्, जब प्राण र आकाश आक्रोशित हुन्छन्, त्यो भयावह प्रकृति प्रकोपभित्र कसैका धनले पनि काम गर्दैनन्, कसैका ती आणविक परमाणु हतियारहरूले पनि काम गर्दैनन्, कसैका गजैले पनि काम गर्न सक्दैनन्। यो हाम्रा पूर्वज ऋषिहरूका उपदेश र शिक्षा विचारहरू मैले सुनिरहेको छु। यो ऋषिहरूको परम्परा हो, सुन्नु, संवाद गर्नु ऋषिहरूको परम्परा हो र सत्य र धर्मको न्यायमा, न्यायको खोजमा उभिनु पनि यो हाम्रो सनातन धर्मको मूल तत्त्व हो। कति कति बेला मैले मेरा विगतका जुन अध्यात्म जीवनका बाटाहरू स्मरण गर्छु, किनकि म जसरी बोल्छु मेरो जीवन त्यस प्रकारको थिएन र एउटा परिस्थितिले मैले इष्ट मातासँग प्रकृतिको दैवी बल, बुद्धि, विद्या र सिद्धिहरू माग्न पुगेँ र मेरो इष्ट माताले मलाई तीर्थलाई सम्मान दिने ती बुद्धि पाठहरू दिनुभयो र मैले श्री बुढीगण्डकी र त्रिशुली नदीको सङ्गम, यो गौरीशंकर सङ्गम नामको पवित्र तीर्थलाई सम्मान दिन 2067 साल फागुन 3 गते मङ्गलबार बिहान जब दर्शन गर्दै थिएँ श्री बुढीगण्डकी र त्रिशुलीलाई, त्यति बेला नै मेरो हृदयमा एउटा त्यस्तो भाव आयो कि यो तीर्थ गौरी र शङ्करको सङ्गम रहेछ। मैले त्यही दिन अग्निलाई साक्षी राखेर यो तीर्थलाई सम्मान दिनका निमित्त देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको थिएँ। आज त्यसैले नै मलाई गोर्खा राज्य नेपालको हितका लागि र वैदिक सनातन धर्मको पुनरुत्थानका लागि आजको राष्ट्रिय आवश्यकता भनेको हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नु हो र ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्नु आजको वैदिक विज्ञानको जुन खोज र अनुसन्धान साथ प्राप्त हुने ती अग्निदेवता, ती धरती माता, ती जल वायु, ती चन्द्र सूर्य र ती प्राण आकाशका जुन प्रकृतिका ऊर्जाहरू शक्तिहरू छन्, जुन हाम्रा पूर्वज आत्रेय ऋषिहरूले, म आत्रेय ऋषिहरूको सदैव वकालत गरिरहन्छु, म वैदिक विज्ञानको सदैव वकालत गरिरहन्छु, म ब्राह्मणहरूको सदैव वकालत गरिरहन्छु र म उनीहरूको पनि फेरि त्यहाँ शोधन गर्ने विचारहरू राख्ने गर्दछु। हामी अग्निलाई शोधन गर्नुपर्छ, हामीले ब्राह्मणहरूलाई शोधन गर्नुपर्छ, हामीले हाम्रो हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्दछ। अग्निलाई शोधन गरियो र त्यो विद्युत बन्यो र त्यो विद्युतद्वारा आज आणविक परमाणु हतियारहरू तपाईँको एक बटन दबाउँदा कस्ता कस्ता राष्ट्रहरू उजाडिने, आजको मानव विकास त्यहाँ पुगिसक्यो। हामी धर्मको नाममा हाम्रा ती वैदिक शास्त्र, इतिहास र पुराणहरू बोकेर यदि हामी हाम्रो नेपाली हिन्दू धर्म समाजमा कथा गरेर पैसा बटुल्न जाँदैछौँ भने ती सबका सब जघन्य अपराधी हुन्। हाम्रो वैदिक सनातन धर्मका ती सबका सब जघन्य अपराधी हुन्। उनीहरूको काम भनेको कथातर्फ जाने होइन। अब उनीहरू यो राष्ट्रको संरक्षणका लागि, यो राष्ट्रलाई दिगो सुशासन दिनका निमित्त जाग्नु पर्यो। ती मठहरू, ती मन्दिरहरू र ती झुन्ड मानिसहरू जब प्रकृतिको प्रकोप आउँछ, जब राष्ट्र नै रहँदैन, जब राष्ट्र जुन प्रकारले आज हामी सङ्कटतर्फ उभिएको देखिरहेका छौँ, यहाँ एउटा व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागभण्डाले आज राष्ट्र जर्जर भइसक्यो, सङ्कटको एउटा भुमरीमा परिरहेको छ। त्यसलाई देख्दा देख्दै पनि बाजा गाजा ताम धामका साथमा यदि हाम्रा वैदिक शास्त्रहरूलाई धार्मिक व्यापारतर्फ लगिन्छ भने यो हर नेपालीले अब बुझ्नुपर्ने स्थिति आएको छ। मलाई व्यक्तितर्फ बोल्नु आवश्यक छैन, किनकि म एउटा वैदिक विज्ञानको बाटोतर्फ जानका निमित्त मेरा इष्ट देवी र देवताहरूले प्रेरणा दिइरहेको परिस्थितिमा मैले अग्निलाई स्तुति र आह्वान गर्न गइरहँदा हिजोसम्म म हिजो श्रावण महिनाको औँसी थियो र त्यो औँसीलाई मैले एउटा महालक्ष्मीको अत्यन्त श्रद्धापूर्वक पूजा गर्ने दिन सम्झेँ र मलाई त्यति बेला नै मेरो इष्ट माताले कि अब अग्नि देवतासित नै सिधै संवाद गर्नुपर्छ र तिनी अग्नि देवतासँग नै ती मन्त्र र विद्याहरू लिनुपर्दछ, किनकि आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले आफ्ना पूर्वज आत्रेय ऋषिहरूले पूर्ण रूपले साथ दिनेछन् र उनीहरूको हात साथ आशीर्वाद र उनीहरूको जुन महिमा इतिहास सिद्धहरूको छ त्यसले सफल बनाउनेछन्। त्यसकारण जहाँ पुगियो अब देव कार्य देवालयहरू र ती देवी र देवताहरूलाई ठोसिरहनु पर्ने हुन्छ, किनकि ती देव कार्य देवालयका देवी र देवताहरू नै सुन्दा पनि नसुन्ने र देख्दा पनि नदेख्ने भए भने धर्मले न्याय पाउँदैन, सत्यले न्याय पाउँदैन। त्यसैले म ती देवालयहरूमा रहने देवी र देवताहरूलाई यिनै आवाजहरूद्वारा मेरा विचारहरू व्यक्त गरिरहेको छु, किनकि मेरा इष्ट माता र ती अग्नि देवताले मलाई यही सङ्केत गरिरहेका छन् कि चेतनतर्फ जानु र धर्म, गुण, स्वभाव प्रकृतिको विषय हो। त्यसैले धर्मलाई र सत्यलाई जान्नका निमित्त जीवनमा तपको आवश्यकता हुन्छ, जीवनमा धर्मको आवश्यकता हुन्छ, जीवनमा एउटा नस्ल विज्ञानको पनि बल आवश्यकता हुन्छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले आज मलाई मेरा इष्ट देवी र देवताहरूले वैदिक विज्ञानलाई देख्नका निमित्त प्रेरणा दिइरहेका छन्। ती अग्नि देवतालाई मेरो हार्दिक नमन छ, ती वेद मातालाई मेरो हार्दिक नमन छ, अनि ती ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्म स्वभाव भएकाहरू उनीहरूलाई पनि मेरो हार्दिक नमन छ। किनकि हाम्रो वैदिक सनातन धर्मले सङ्ख्यालाई खोजेन, उसले गुणलाई खोज्यो। उसले ब्राह्मणहरू सङ्ख्याको रूपमा जन्मले खोजेन, उसले त ब्राह्मणमा रहने ब्राह्मणत्व गुण धर्म खोज्यो। त्यसकारण यी आवाजहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किँदैछ र अवश्यमेव ती अग्नि देवताले दिएका विद्या र मन्त्रहरू र ती अग्नि देवता आह्वानीय रूपमा प्राप्त हुँदै गर्दा हामीले यो गोर्खा राज्य नेपालको हितका लागि र हामीले हाम्रो वैदिक सनातन धर्मको पुनरुत्थानका लागि जब हामी वैदिक विज्ञानलाई प्रयोग गर्नेछौँ त्यति बेलाको इतिहासमा यी आवाजहरू स्मरण हुनेछन् कि कुनै एउटा आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ जुन जन्मले आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको रहेछ र कर्मले वो परमहंस भिक्षु तीर्थहरूको बाटो रोजेको रहेछ। यो त्यति बेला जति बेला हामी गोर्खा राज्य नेपाललाई एउटा सुशासनको राष्ट्रको राष्ट्रिय व्यवस्था तक पुर्याउनेछौँ त्यति बेला स्मरण गरिनेछ। हामीलाई मनुष्यहरूको आवश्यकता छैन र हामीलाई हाम्रा अग्नि देवता र ती धरती माताले दिइने न्यायको आवश्यकता छ। ती अग्नि देवता आक्रोशित भएर, ती धरती माता आक्रोशित भएर, ती जल आक्रोशित भएर, ती वायु आक्रोशित भएर, ती चन्द्र सूर्य आक्रोशित भएर अनि ती आकाश र प्राण आक्रोशित भएर जब प्रकृति प्रकोपको वातावरण आइपुग्नेछ त्यति बेला यी आवाजहरू स्मरण गरिनेछ। त्यसैका लागि मैले यी आवाजहरूलाई अहिले अन्तरिक्षमा प्रक्षेपण गरिरहेको छु र मसँग केही पनि छैन। मैले त मेरा इष्ट माताहरूसँग स्तुति गरेको थिएँ र उनीहरूले मलाई अग्नितर्फ लगाइदिए कि अबका विद्याहरू अग्नि देवताले दिनेछन् र अबका मन्त्रहरू अग्नि देवताले सिकाउनेछन्। अबको वैदिक विज्ञानलाई अग्नि देवताले नै परिणाम चिनाउनेछन्। यो एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले त्यो नस्लको गुण स्वभावका साथमा मैले यी विचारहरू व्यक्त गरिरहेको छु। मलाई मनुष्यहरू सुनाउनका निमित्त यी आवाजहरू पठाइरहेको होइन, तर पनि मेरो कर्तव्य मेरा इष्ट देवी र देवताहरूले जनचेतना र जनशिक्षा दिनु अत्यन्त आवश्यक छ। यो हाम्रो स्वधर्मको विषय हो। हामीले परिचय गराइदिइरहनु पर्ने हुन्छ कि जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ त्यति बेला प्रकृति आफू स्वयं धर्मको ह्रासलाई रोक्न र अधर्मको वृद्धिलाई रोक्नका निमित्त स्वयं ती देवी देवताहरू सहित उपस्थित हुने गर्दछन्। यो विषय हामीले हाम्रा वैदिक इतिहासका शास्त्रहरूमा शिक्षा पाइरहेका छौँ र मैले यी आवाजहरू बोल्दै गर्दा समस्त नेपाली हिन्दू धर्म समाजले के बुझिदियोस् भने कि हामीले धार्मिक व्यापार गर्ने बाटाहरू रोजिरहेका छौँ र हामीले हाम्रो राष्ट्रिय आजको अवस्था र परिस्थितिहरूलाई बुझ्नेतर्फ गइरहेका छैनौँ भने अब हामी सावधान हुनुपर्ने परिस्थिति आएको छ। र हामीले गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि हो र यो प्रकृतिको अत्यन्त सुन्दर हिमालयको काखमा अवस्थित पहाड तराई र मधेसले सुसज्जित गोर्खा राज्य नेपाललाई हामीले हाम्रो वैदिक विज्ञानको प्रयोग गरेर संरक्षण गर्न सक्छौँ भन्ने विषयलाई मैले आज व्यक्त गरिरहेको छु। र यो व्यक्त गर्नका निमित्त जुन बुद्धि र प्रेरणाहरू मेरा इष्ट देवी र देवताहरूले दिएको विषय हो। मलाई थाहा थिएन कि म आज जाँदा जाँदै एउटा विगतका 60 वर्षहरू व्यतीत गर्दै रहँदा म वैदिक विज्ञानलाई देख्न पाउनेछु र मैले रोजेको एउटा एक्लो मागन्ते जीवनको बाटो आज विगतका 60 वर्षहरू बिताउन पाउँछु। र मैले यो पनि देखेको थिइनँ कि म एउटा जुन तीर्थहरूमा भिखारीको जीवन यापन गरेको थिएँ र एउटा आमाका ती आशीर्वाद र वरद हात साथ पाएर आज मैले तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। र मैले यो पनि सोचेको थिइनँ कि मेरा सङ्कल्पहरूमा विघ्न बाधा र अवरोध नेपाली हिन्दू समाजले र त्यहाँ जन्मले ब्राह्मणहरू नै पार्छन् भन्ने पनि सम्झेको थिइनँ। आज मलाई यो नेपाली हिन्दू धर्म समाजदेखि घृणा आयो। आज मलाई जन्मले ब्राह्मणहरूदेखि घृणा आयो, जसका कारणले मलाई अग्नि देवता र धरती माताले वैदिक विज्ञानलाई देख्नका निमित्त प्रेरणाहरू दिएका छन्, बुद्धिहरू दिएका छन्। र हिजोसम्म त मैले माताको स्तुति गाइरहेको थिएँ र माताले मलाई अब अग्नि देवताको संवाद गर्नु र अग्नि देवताले आवश्यक समस्त बल र सिद्धिहरू दिनेछन्, किन अग्नि देवता देवसेनानी हुन् र देव कार्यहरूलाई सफल पार्नका निमित्त जुन अग्नि देवतालाई साँची राखिन्छ तिनै अग्नि देवता नै आक्रोशित भए भने ती देवालयका दोषीहरू कोही पनि रहने छैनन् र पिण्ड पानी दिनेसम्म पनि त्यो वंशमा नरहेर इतिहास व्यक्त गर्नेछ। त्यति बेला आत्रेय ऋषिकुमार परमहंस विष्णुतीर्थ को थियो र त्यो चक्रतीर्थ कालीगण्डकी कुन थियो र श्री बुढी गण्डकी र त्रिशुली नदी सङ्गमका ती हातहरू र उसले जुन जीवनहरू अनुभव गरेको थियो त्यो के के थियो, यो सबैलाई प्राप्त नहुन सक्छ। तर मैले यी आवाजहरूद्वारा केही विषय सामग्रीहरू यस अर्थमा सङ्केत गर्दैछु कि भोलि हामीले ती अग्निलाई सिद्धि गरेको परिस्थितिमा यो राष्ट्रमा एउटा त्यस्तो प्रकृतिको भयावह परिस्थिति आउनु सुनिश्चित छ। होइन भने हामी सिधै र ठाडै हाम्रा वैदिक शास्त्रहरूलाई अन्धविश्वासलाई संरक्षण दिने यी सब विचार र शिक्षा हुन् भनेर नष्ट गर्नेलाई अक्षय पुण्य मिल्छ भन्ने विषयलाई पनि म ती मेरा पूर्वज ऋषिहरूलाई सुनाउँछु, म ती हाम्रा वैदिक शास्त्रहरूलाई सुनाउँछु, म ती हाम्रो वैदिक विज्ञानलाई सुनाउँछु र मैले यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल र यो राष्ट्रकी राज राजेश्वरी गोरखकाली मातालाई पनि सुनाउँछु भन्दै यो विश्व मानव जातिलाई जसले आफ्नो गर्भमा राखेर उनीहरूले सिर्जना गर्छन्, पालन र संरक्षण गर्छन्, ती पृथ्वीका प्रकृतिका अंश चेतन देवी छोरी ती विश्व आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै म मेरा विचारहरूलाई अहिले यतै राख्छु। देवी प्रपन्नार चियरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं तमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।